बढेन भन्दिनँ म, बढ्यो, कति बढ्यो त है? धारा जडानमा पहिलाभन्दा तपाईँको 5000 रुपियाँ बढी लिएको छ। किन लिएको छ त 5000 बढी भन्दा आजभन्दा 8 वर्ष पहिला जतिमा धारा जडान हुन्थ्यो, अहिले 8 वर्ष पछाडि त्यतिमै धारा जडान गर्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो लाग्ने खर्च नै निस्किँदैन। अहिले धारा जोड्नु भनेको के हो? म तपाईँहरूलाई टेक्निकली भनौँ, मिडिया मार्फत भन्ने मेरो चाहिँ एउटा अवसर पनि पाएको छु। धारा जोड्नु भनेको पिच फुटाउनु हो है। ल यो यहाँ पिच खनौँ त एकजनाले कति घन्टा लाग्दो रहेछ? थोरैमा दुईजना मान्छे चाहिन्छ पिच फुटाउनु। पिच फुटाएर पानीको नाला भेटाउनु पर्यो, त्यस पछाडि प्लम्बरलाई बोलाउनु पर्यो। अनि प्लम्बर आउँछ चाहिँ गेट भल्भ र अनेक परीको चाहिँ उसको फिटिङ्सका सामान लिएर, त्यस पछाडि उसलाई कति घन्टा त्यहाँ काम गर्न लाग्छ। त्यस पछाडि उसले चाहिँ के अरे तपाईँको सडकको पेटी फुटाउनु पर्यो फेरि है, पिसिसी फुटाउनु पर्यो नि त, सिमेन्ट र तपाईँको चाहिँ बालुवाले बनाएको त्यो पिसिसी फुटाउनु पर्यो। फुटाउँदै लिएर चाहिँ उसको घरसम्म धारा लैजानु पर्यो, मिटर लगाउनु पर्यो, धारा लगाउनु पर्यो, चेक गर्नु पर्यो। त्यति मात्रै गरेर भएन, फुटाएको त्यो पिच कसले टाल्छ, फुटाएको त्यो पेटी कसले टाल्छ है? रिपिच गर्नुपर्ने हुन्छ। अलकत्र कति पर्छ अहिले? आजभन्दा 8 वर्ष पहिला कति पर्थ्यो अलकत्र र अहिले चाहिँ तपाईँको पिच गर्दाखेरिको खर्च के छ? त्यतिले मात्रै भएन, सडकको पेटी फुटाइसकेपछि सिमेन्ट ल्याउनु पर्यो, बालुवा ल्याउनु पर्यो, पानी ल्याउनु पर्यो, अनि फेरि तपाईँको चाहिँ फेरि अर्को मिस्त्री लगाउनु पर्यो, सिमेन्टको मिस्त्री, अनि पिसिसी टाल्नु पर्यो। यी सम्पूर्ण कुरा गर्नका लागि 15,000ले तपाईँको चाहिँ धारा जडानमा कुनै पनि कुरा नथेक्ने भएको कारणले 3 महिना पहिलादेखि मैले चाहिँ प्राविधिकलाई जोड घटाउ गर्न लगाएको थिएँ, 5,000 रुपियाँ बढाउनुपर्छ भन्ने कुरा आयो। त्यो कुरा भनेको मूल्यवृद्धि होइन, त्यो भनेको सामान बजारको भाउ हो। हिजोको दिनमा मिटर कतिमा पाउँथ्यो, पाइप कतिमा पाउँथ्यो, सिमेन्ट कति पर्थ्यो, अलकत्र कति पर्थ्यो। हिजोको दिनमा तपाईँको चाहिँ 500 रुपियाँमा मान्छेले काम गर्थ्यो होला, आज 500 रुपियाँमा मान्छेले काम गर्छ त? 8 वर्ष पहिलाको कुरा र अहिलेको कुरामा तुलना गर्न मिल्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो भनेको सामान र श्रमिकको ज्यालाको तपाईँको चाहिँ कस्ट हो। अब मूल्यवृद्धि कहाँ भयो त भन्दाखेरि, मूल्यवृद्धि कहाँ भयो भन्दाखेरि 10,000 लिटर पानी चलाउँदा एक महिनामा 130 रुपियाँ लिन्थ्यो, त्यसलाई चाहिँ 150 बनाऊ भने। अब म यहाँ बस्दा बस्दा मैले 3 बोतल पानी खाइसकेँ, 60 रुपियाँको पानी त मैले अहिले यहाँ बस्दा बस्दा खाइसकेँ त। अनि एक महिनामा 20 रुपियाँ तपाईँको चाहिँ हामीले खानेपानी व्यवस्थापन बोर्डमा भेला गर्न सक्दैनौँ त। त्यो कुनै व्यक्तिको खातामा गोजीमा लगाइदिने पैसा हो र? होइन। त्यो पनि फेरि किन त भन्दाखेरि एडिबीको ऋण दलहरूले नै निर्णय गरेर ल्याए, अहिले तिर्नुपर्ने 57 करोड 19 लाख 10,990 रुपियाँ छ। त्यो ऋण लिनका लागि 6 चोटि त पत्र आयो, एकचोटि मान्छे नै आइपुग्यो। अब नगर प्रमुखको कुर्सीमा बसेको मान्छेले पहिलाको ऋण म तिर्दिनँ, जान्दिनँ, जेसुकै गर, पहिलाकै मेयरलाई सोध, उपमेयरलाई सोध भनेर भन्न मिल्छ होला तपाईँले? त्यसले गर्दाखेरि त्यो ऋण तिर्नका लागि मैले चाहिँ होइन 10,000 लिटर पानीमा 20 रुपियाँ मूल्य वृद्धि प्रत्येक महिनाको गरेको। अब यो कुरालाई उछालेर तपाईँको 1 लाख रुपियाँ 2 लाख रुपियाँ हाफ इन्चको पाइप हाम्रो चाहिँ धारा भनेको हाफ इन्चको पाइपबाट आउने हो। हामीले मूल्य एडजस्टमेन्ट गरेको छ, 4 इन्चको पाइपहरू जोड्यो भने भनेको छ, पछि स्विमिङ पुल बनाउला नि त मान्छेले, कोसीको पानी ल्याउने भनेको छौँ, त्यतिखेर 4 इन्चको पाइप उसले जोड्नु खोज्यो भने त 4 इन्चको पाइप 20,000मा जोड्न सकिन्छ त? यत्रो पानी ल्याउनको लागि त हामीले त्यत्रो कष्ट भइरहेछ, 4 इन्च भनेको यत्रो हुन्छ है। त्यो यत्रो पाइपको चाहिँ तपाईँको धारा उसलाई दिँदै गर्दाखेरि उसले स्वाभाविक रूपमा चाहिँ 1 लाखभन्दा माथि उसले तिर्नुपर्छ। तर त्यस्ता धारा अहिले हाम्रो कुनै पनि छैन। अब नामसारी गर्दाखेरि फेरि किन 3,000 रुपियाँ धेरै लिएको भन्ने प्रश्न आयो। 2,000 लिएको थियो, 2,000लाई 5,000 हामीले बनाउन खोज्दा 3,000 किन पुऱ्यायो भनेर चाहिँ 3,000 किन बढाएर 5,000 पुऱ्यायो भन्ने प्रश्न आयो। यसको मैले उत्तर दिनुपर्छ। नामसारी भन्ने महिनै पछि हुने कुरो होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। नामसारी भनेको 10 वर्ष, 20 वर्ष, 30 वर्ष पछाडि हुन्छ। दुईटा अवस्थामा नामसारी हुन्छ। एउटा भनेको तपाईँले जब घर बेच्नुहुन्छ त्यतिखेर नामसारी हुन्छ। अर्को भनेको चाहिँ तपाईँको घरको कोही मान्छे बित्नुभयो र त्यसको बाउको नामको धारा छोराको नाममा ल्याउनु पर्दाखेरि तपाईँको चाहिँ नामसारी गर्नुपर्ने। मृतकको नाममा यदि बाउ बितेर छोराको नाममा ल्याउनु पर्ने हो भने मृतकको नाममा चाहिँ लिँदै गरेको 5,000को 50% तपाईँको छुट भनेर 2,500 रुपियाँमा नामसारी हुन्छ। पहिला 2,000 लिन्थ्यो, 500 वृद्धि भएको हो 8 वर्ष पछाडि। तर कोही कसैले घर बेच्छ भने त जग्गा बेचिँदा घर बेचिँदा त लाभ करहरू भूमिले लिन्छ होइन, मालपोतले लिन्छ, सबैले लिन्छ, विद्युतले लिन्छ। खानेपानी व्यवस्थापन बोर्डले पनि तपाईँको चाहिँ घर किनेको बेला बेचेको बेला 3000 रुपियाँ धेरै लिएर कोष वृद्धि गर्छ भने त्यसमा त्यत्रो ठुलो रुनुपर्ने कुरा, कराउनु पर्ने कुरा मैले केही बुझेको छैन। त्यसो भएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरू चाहिँ कागले कान लग्यो भनेर कागको पछाडि कुदेको मात्रै हो। यसपालि बिल कति आउँदो रहेछ त्यो हेरेर हेर्नु होला तपाईँहरूले। 5000 तिर्दै गरेको मान्छेले एकैचोटि होइन 15,000 तिर्नु पर्यो, 130 तिर्दै गरेको मान्छेले एकैचोटि 1500 तिर्नु पर्यो भने त्यतिखेर हो रहेछ भन्नुपर्छ। वृद्धि भएकै छैन होइन, एउटा सानो कुरा छ त्यसलाई चाहिँ ठुलो कुरा लिएर त्यो पनि किन त भन्दाखेरि त्यसको कारण छ कि त त्यो विदेशी ऋण मिना गरिदिनु पर्यो कसैले, र विदेशी ऋण त्यो तपाईँको चाहिँ 57 करोड तिर्न पर्दैन भने म यहीँबाट पनि फेरि भन्न चाहन्छु, 130 रुपियाँमा 10,000 लिटर पानी खुवाउँदै गरेको छ, त्यसलाई म 130 पनि लिन्न, 80 रुपियाँमा घटाइदिन्छु है, 80 रुपियाँमा घटाइदिन्छु। तर त्यो ऋणले गर्दाखेरि यो गर्नु परेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब आन्दोलनको क्रममा अवैधानिक तपाईँको छैन आफै स्वघोषित अध्यक्ष पनि मलाई भन्नुभएको छ है, बडो ऊ लाग्छ। धराने जनताको खानेपानीको पाइप जल्दाखेरि जङ्गलमा सुत्ने मेयर हो म, संसारको कोही देशमा छैन क्या, इतिहास सोच्दा है। तपाईँहरूको घरमा पानी आउने नाला जल्दाखेरि नि जङ्गलमा बास बसी बसी, जङ्गलमा बास बसी बसी डढेलो निभाउने मेयर हो है। म तपाईँहरूलाई शोषण गर्छु होला त, प्रश्न गर्न चाहन्छु, कसलाई लाग्छ यति धेरै जनताको माया है? हातभरि तपाईँको फोका र ठेउला बोकेर कुदिरहेछ, नारा के लागिरहेछ, जङ्गली मेयर जङ्गलतिरै जान्छ। जङ्गल किन गएँ त म? कसको लागि गएँ जङ्गल? त्यो जङ्गल मेरो त होइन, मेला बातमा गरे होइन। यी कुराहरू अब वो कहाँबाट त्यत्रो पानी तपाईँको चाहिँ उ गरेर ल्याइयो, पानी ल्याइपुऱ्याइ एकै के अरे ल्याइपुऱ्याइ आएकै दिन चाहिँ मुद्दा आइराखेको रहेछ। मुद्दा फेरि के भन्न आएको रहेछ भन्दाखेरि यो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष होइन भनेर आएको रहेछ। उच्च अदालतले मलाई बोलायो, म हाजिर भएँ। टिका दत्त राई जो चाहिँ जनप्रतिनिधि पनि होइन है, एउटा कर्मचारी कार्यकारी प्रमुख चाहिँ तपाईँको खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुनुहुने, तारा सुब्बा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुनु हुँदाखेरि हुने, तारा सुब्बाको देहान्त पछाडि मन्जु भण्डारी खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुँदा हुने, तिलक राई खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुँदा हुने, स्वतन्त्रबाट जितेर आएको मेयर चाहिँ नहुने, अदालतले तै हो अध्यक्ष भनेर भनेको छ है। उच्च अदालतले अथवा कुनै पनि अदालतले त अध्यक्ष होइनस् भन्यो भने म खुसी खुसी एकै मिनटमा त्यहाँ बसिन्छु है, त्यहाँ बसिन्छु। तर अदालतले भन्नु पर्यो, सडकमा दुई चारजना मान्छेले गेट हल्लाएर भनेर हुँदैन। अदालतले त खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष होइन रहेछस् भनेर भनिदिएको दिन म हाँसी हाँसी निस्किन्छु त्यहाँ है, हाँसी हाँसी। त्यो चिज अदालतले तै अध्यक्ष हो भनिरहेको छ, अनि अवैधानिक भन्ने को हो? सडकबाट हुन्छ र अदालत के अरे सडकबाट जे पनि हुने भए त होइन। म सडकमा आन्दोलन गरेर मेयर भएको होइन आदरणीय दाजुभाइ दिदीबहिनी, एउटा विधिद्वारा स्थापित होइन, तपाईँको चाहिँ चुनावबाट बहुमतले आफ्नो निकटतम प्रतिद्वन्द्वीलाई 5000 भन्दा धेरै तपाईँको चाहिँ मतले हराएर आएको मान्छे हो नि। त्यसैगरी कुदेर रेस्लिङ गरेर फाइट गरेर त्यो कुर्सी हत्याएको हो र मैले है, साधारण धराने जनताले चुनेको हो। ठिक छ, मेरो दल छैन अरे, तर जेमा पनि हेपिदिने त्यो चल्दैन है। हामी लोकतन्त्रलाई विधिलाई मानेको मान्छे हौँ, त्यसले गर्दा लोकतन्त्रले के भनेको छ त्यसलाई मान्नका लागि पनि म अनुरोध गर्न चाहन्छु सबैजनालाई। अब खानेपानीमा एकदमै अचाक्ली शुल्क बढाइयो भनेर यहाँले भन्नुहुन्छ, मैले अघि भनिसकेँ 10,000 लिटर एक महिनामा चलाउँदा 20 रुपियाँ बढाएको छ। धरानको खानेपानीलाई माया गरेर, हाम्रो श्रम अभियानलाई माया गरेर सिक्किमसम्मको मान्छेले आएर पाइप किन है भनेर चाहिँ पैसा लिन्छ। हामी धरानले चाहिँ त्यो 20 रुपियाँ तिर्न नसकेर।
गेट भत्काउने है, मेयरलाई मुर्दाबाद भनेको त ठिक छ, जो पनि मान्छे मर्छ, मलाई त्यसको मतलब छैन है। 20 रुपियाँ तिर्न नसक्नेले धरानको उन्नति गर्ला त भोलि? हामीले ल्याइराखेको ऋण नतिर्नु अब है। यो देशले 24 खर्ब ऋण लिएर बसिराखेको, त्यो ऋण तिर्ने कि नतिर्ने नेपाल सरकारले? यदि नेपाल सरकारले तिर्ने हो भने है त्यही अनुसारको चाँजो मिलाओस्, हामी पनि त्यही अनुसारको चाँजो मिलाउँछौँ। यहाँ हाम्रो उपमेयरज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि तपाईँको सडकमा बसेर आन्दोलन गरिरहेको देखेको थिएँ। हामीले राजस्व परामर्श समितिको बैठकमा पनि 6 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डबाट नगरपालिकामा ल्याउने आम्दानी माग्ने भन्ने कुरामा सहमति गरेका छौँ। अब त्यो 6 करोड रुपियाँ नउठाउने हो होइन, यो लास्ट इयरको 6 करोड आउँदो वर्षको 6 करोडहरू नउठाउने हो, ऋण नतिर्ने हो भने हाम्रो त्यो नगरपालिकाको बजेटको तपाईँको चाहिँ भ्याल्यु भन्दैन। र हामीले चाहिँ कोशीबाट चाहिँ पानी ल्याउने भनेर प्रोजेक्ट गरिरहेका छौँ, पाइपलाइनमा बसिरहेको अवस्था छ। अब पुरानै तपाईँको चाहिँ किस्ताहरू हामीले तिर्न सकेको छैनौँ भने दात्री संस्थाले पनि हामीलाई पत्याउँछ भन्ने लागेको छैन। नेपाल सरकारको गति त ऋण लिएर तपाईँको कर्मचारी र प्रहरीको तलब दिनुपर्ने स्थिति छ। अब यहाँ थुप्रै कुराहरू आएको छ है। अब अलिकति यस्तै कुराहरू मात्रै किन गरिराख्ने, हामीले यो धरानलाई संस्कृतिको सहर है, बहुसांस्कृतिक सहर भनेर चाहिँ चिनाउनका लागि थुप्रै प्रयास गरिरहेका छौँ। धरान 16मा बहुजातीय के अरे पाठशाला स्थापना गर्दैछ, त्यो पनि तपाईँको यस्तै स्केलेटन लगाइसकेको छ होइन। सिसाको स्याम्पल पनि आइसकेको छ, सिसाहरू लगाएर त्यो पनि अब बिस्तारै उद्घाटन भएर त्यहाँ पनि तपाईँको चाहिँ पठन पाठन सुरु हुनेछ। धरानलाई हामीले चाहिँ पर्यटकीय एउटा आयाम थप्नका लागि सुम्निमा र पालहाङको प्रतिमा चिन्डे डाँडामाथि बनाउने भनेर हामीले चाहिँ एनाउन्स गरेका छौँ र त्यो मुताबिक दाताहरूले 4 करोड प्लसमा सहयोग पनि गरिराख्नु भएको छ र त्यहाँ पनि हामीले थुप्रै जग्गाहरू होइन किन्ने कामहरू गरिसकेको अवस्था छ। किराँत याखुङ चुङलुङले सिलामसागमा र च्याब्रुङ बनाउने भनेर चाहिँ एउटा प्रस्ताव गरेको छ। त्यहाँ अलिकति हाम्रो चाहिँ सामाजिक सहमति गर्ने पर्ने कुरा भएको कारणले हिजो मात्रै पनि एउटा बैठक, अस्तिको दिन मात्रै पनि एउटा बैठक बसेका थियौँ, त्यसलाई हामीले छिटै टुङ्गोमा बनाउँछौँ। र म चाहन्छु हाम्रो नीति तथा कार्यक्रममा पनि हामीले त्यो उल्लेख गरेका छौँ। म के चाहन्छु भने हरेक चोकमा है कुनै न कुनै जात जातिको सिम्बोलहरू हामीले बनाउन सक्यौँ भने कति राम्रो हो होइन। तामाङ जातिको डम्फु, तपाईँको मगर जातिको खुर्पेटो होइन, हाम्रो नेवार जातिको चाहिँ लाखे अथवा के छ त्यहाँ होइन, ती कुराहरू हामीले चोक चोकमा स्थापना गर्न सक्यौँ भने मल्टिकल्चरल देश के अरे ठाउँ रहेछ भन्ने कुरा पनि हामीले चाहिँ देखाउन सक्थ्यौँ भन्ने लागेको छ र त्यसतर्फ हामी जान्छौँ पक्कै पनि।